मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा अलिकति कुराकानी गरौँ नेपाली चलचित्र क्षेत्रका दुई वर्षाहरूको बारेमा। हजुर, वर्षा शिवाकोटी भर्सेस वर्षा राउत। यी दुवै नायिका नेपाली चलचित्र क्षेत्रका निकै राम्रो अभिनय गर्ने नायिकाहरू हुन्, तर उनीहरूको कामले जतिको चर्चा पाउनुपर्ने हो त्यो पाउन नसकेको भने पक्कै पनि हो नै। यी दुई नायिका बीचको शीत युद्ध अब भने सतहमै आएको छ। दर्शकवृन्द, एक अर्काको बीचमा पछिल्लो समय दुवैले मिडिया सामु दिएको प्रतिक्रियाहरूले गर्दा पनि यी दुई बीचको सम्बन्ध नराम्रो भएको संकेत गर्दछ। यो सम्बन्ध तब बिग्रन थाल्यो जब नायिका वर्षा शिवाकोटीले छाडेका फिल्महरू अर्की नायिका वर्षा राउतले धम्माधम गर्न थालिन्। चलचित्र मेरो पैसा खैबाट वर्षा शिवाकोटी आउट भइन्, वर्षा राउत इन भइन्। त्यस्तै गोपीबाट पनि वर्षा शिवाकोटी आउट भइन्, फेरि त्यो सिनेमामा पनि वर्षा राउत नै इन भइन् लगायतका खबरहरू मिडियामा निकै नै छाए। यस्तो खबर आएपछि यी दुई बीचको सम्बन्धमा दरार आएको अड्कल सबैले गर्ने नै भए। वर्षा राउत यी सिनेमाहरूमा यसरी जोडिन् कि व्यापक खबरहरू आए, गसिप बने। सायदै यतिको चर्चा कुनै सिनेमामा आर्टिस्ट रिप्लेस हुँदा हुन्थ्यो होला। तर हुन पनि वर्षा शिवाकोटीले आफूले चलचित्र छोडेर अरूले काम पाइरहेको कारणले गर्दा आफूले छोडेको क्यारेक्टर गर्नेले आफूप्रति थ्याङ्कफुल हुनुपर्ने भनेर प्रतिक्रिया दिएकी थिइन्, जसले गर्दा पनि सम्बन्धलाई अझ धमिल्याउन निकै नै मलजल गरेको देखिन्छ। यो भनाइको सोझो अर्थ लाग्छ, मैले छोडेको सिनेमा गर्ने वर्षा राउतले मलाई thank you भन्नुपर्छ। यो एक्सनको रियाक्सन वर्षा राउतले पनि निकै मजाले नै दिन भ्याइन्। उनले गोपी चलचित्रको सेटबाटै वर्षा शिवाकोटीलाई यस्तोसम्म भन्न भ्याइन्।
तपाईँहरूले सुन्न चाहनु भएको नाम चाहिँ वर्षा शिवाकोटीको हुनुहुन्छ होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो पैसा खोइमा पनि उसले निक्लेर मैले गरेको भनेर। तर यो कुरा चाहिँ कस्तो छ भने म त्यो फिल्ममा आइसकेपछि उसले छोडेको हो नि त। ऊ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर थियो, उसको अर्कै क्यारेक्टर थियो, मेरो लागि अर्कै क्यारेक्टर थियो। सो यो कुरा चाहिँ क्लियर गर्नुपर्ने थियो र मैले गरेँ पनि। र उसको रिप्लेसमा म यो फिल्ममा मात्र आएको हो, त्यो चाहिँ म मान्छु, डेफिनेटली म मान्छु र thank you भन्न चाहन्छु अभियसली।
वर्षा शिवाकोटीले इन्स्टाग्राममा लाइक गरेको एउटा ट्रोलले गर्दा पनि वर्षा राउत निकै नै रुष्ट बन्न पुगेकी हुन्। ट्रोलमा आखिर के छ त? ट्रोलमा दुई वर्षाहरू बीचको कुराकानी देखाउन खोजिएको छ, यो रमाइलोको लागि बनाइएको होला सायद। र यसमा वर्षा शिवाकोटी भनिरहेको छिन्, I left मेरो पैसा खै मुभी। अनि यता वर्षा राउत भन्छन्, but I did that movie later. अनि यता फेरि वर्षा शिवाकोटीको पालो, I left Gopi movie recently, Barsha Raut, but I am going to do that movie. अनि फेरि वर्षा शिवाकोटी भन्छन्, I have some leftovers in the fridge, you want that too.
भनेर भन्छिन् वर्षा शिवाकोटी। मेरो फ्रिजमा केही उग्रिएको खानेकुरा वा छोडेको खानेकुरा पनि छ, त्यसलाई पनि तिमी लिन्छौ त, तिमी खान्छौ त भन्ने आशयको अर्थ दिन्छ यसले। र त्यस पछाडि भने वर्षा राउतको आँखामा आँसुसहितको यो तस्बिर राखेर रमाइलो किसिमको एउटा ट्रोल बनाइएको छ। ट्रोल नेपाली मुभिजले बनाएको रहेछ यो ट्रोल। र यो ट्रोललाई वर्षा शिवाकोटीले लाइक गरिन् र यो ट्रोल लाइक गरिसके पछाडि रमाइलोको लागि मात्र बनाइएको यस्तो ट्रोल कलाकार आफैले लाइक गर्दाखेरि अर्को कलाकारलाई पक्कै पनि नराम्रो लाग्नु स्वाभाविक नै हो। र स्वभाव पनि यी दुई नायिकाहरूको एकअर्कामा फरक पनि छ। त्यो भएको हिसाबले गर्दा पनि अलिकति यी दुई बीचमा कुराकानी नमिलेको पनि हुन सक्छ सायद। वर्षा शिवाकोटीको कुराकानी गर्ने हो भने त्यति चाँडो कसैसँग पनि घुलमिल हुँदिनन् वर्षा शिवाकोटी। उनी निकै टाइम लगाएर मात्र साथी बनाउँछिन्। सिने नगरीमा धेरैले वर्षा शिवाकोटीलाई घमण्डी नायिका भनेर भन्ने गरेको पनि सुनिन्छ, तर उनको त्यो स्वभाव हो। तर यता वर्षा राउतको कुराकानी गर्ने हो भने उनी बोलिरहनु पर्ने खालकी छिन्, बढी जोक गरिरहने, चाँडो सबैसँग घुलमिल हुने स्वभावकी पनि छिन्। वर्षा राउत सन्जोग कोइरालासँगको लभ रिलेसनको कुराले पनि मिडियामा लाइमलाइटमा नै हुन्छन् सधैँ। लाइमलाइटमा त नायिका वर्षा शिवाकोटी पनि छिन्, तर उनी यति बेला भने सिनेमा छोडिरहने नायिका भनेर चिनिन्छन्। नाइ नभन्नु लबाट अभिनय आरम्भ गरेकी यी नायिकाले पशुपति प्रसाद, लप्पन छप्पन, भैरे जस्ता सफल चलचित्र हुँदै जय शम्भुसम्म आइपुग्दा 7वटा चलचित्रमा काम गरिन्, तर लगभग त्यति नै चलचित्र छाडिन् पनि उनले। पाए जति सिनेमा सबै गर्ने हो भने यी नायिकाको सिनेमाको लिस्ट निकै लामो नै हुने थियो। तर अफसोस, सिनेमा सुरु हुँदा निकै तामझामको साथमा नायिका वर्षा शिवाकोटीलाई इन्ट्रोड्युस गराइन्छ। जब सिनेमाले फ्लोर जोइन गर्ने बेला हुन्छ, उनी रातारात सिनेमाबाट अलगिएको खबर आइरहेको हुन्छ। सिनेमा युनिट, चलचित्रको स्क्रिप्टमा अदली बदली, साइन गर्दा भनेको जस्तो व्यवहार पछि नहुनु लगायतका कारणहरूले आफूले सिनेमा लगातार छोडिरहेको भनेर उनी प्रतिक्रिया दिन्छन्। तर सिनेमा युनिट भने नायिका वर्षाले टिमसँग कोअपरेट नगरेको, अलि बढी चुजी हुने गरेको, घमण्डीपन देखाउने गरेको लगायतका कारणले उनीसँग अघि बढ्न नसकिएको भनेर प्रतिक्रिया दिन्छ। यता वर्षा राउतको कुराकानी गर्ने हो भनेदेखि उनी चाहिँ चलेका ब्यानरहरूमा पनि काम गरिरहेका छिन्, सानोतिनो रोल भए पनि गरिरहेका छिन्। उनले सोलो अभिनय गरेका चलचित्रहरूले पनि सफलता पाइरहेका छन्। तर उनको प्रेमको जति चर्चा हुन्छ मिडियामा, त्यतिको उनको कामले चर्चा पाउन भने सकेको छैन। उनले भने पाएसम्म सिनेमामा काम गरिरहेकी छिन्। कुनै बेला एक अर्कासँग निकै मिल्ने यी दुई वर्षा बीचको वाक युद्ध सकिने बाटोमा अझै पनि गएको देखिन्न। अब हेर्न बाँकी छ कि यो धमिलिएको सम्बन्ध फेरि कहिले सङ्लिने हो। मजाको टिभीको तर्फबाट भने दुवैलाई भन्न चाहन्छौँ उही पुरानै फिल्मी डायलग, फिल्म क्षेत्रसँग रिलेटेड रहेको डायलग कि फिल्म इन्डस्ट्रीमा कोही कसैको चिरस्थायी शत्रु पनि हुँदैन र कोही कसैको चिरस्थायी मित्र पनि हुँदैन। अघिल्लो कदम अघिल्लो पाइलामा कसले साथ छोड्ने हो, कसले साथ दिने हो, त्यो थाहा नै हुँदैन फिल्म इन्डस्ट्रीमा। जे गर्छ समय र परिस्थितिले गर्छ यहाँ। र अझ सिनेमाकै भाषामा भन्ने हो भने जे गर्छ स्क्रिप्टले नै गर्छ। मजाको टिभीको तर्फबाट भने दुवैजनालाई पुनः पुरानै किसिमको सम्बन्ध होस्, एकअर्का बीचको सम्बन्ध सुमधुर होस् भनेर शुभकामना दिन चाहन्छ। मजाको टिभीको यो रिपोर्ट मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। त्यसो भयो भने मजाको टिभीको हरेक भिडियोको बारेमा तपाईलाई अपडेट रहने नै छ। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।